ॐ श्री परमात्मने नमः। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। हे भगवती जगतजननी जगदम्बिका जगतकी आमा, तपाई महाकाली हुनुहुन्छ, महालक्ष्मी हुनुहुन्छ, महासरस्वती हुनुहुन्छ, स्वाहा स्वधा तपाई हुनुहुन्छ। अनि सम्पूर्ण दुःखबाट भक्तहरूलाई पार तारिदिने, भक्तहरूलाई कल्याण गरिदिनुहुने, स्वाहा देवीका रूपमा हव्य देवताहरूलाई प्रदान गरिदिनुहुने र स्वधाका रूपमा पितृहरूलाई कव्य प्रदान गरिदिनुहुने जगतजननी जगदम्बिका माताका श्री चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। यो विशेष धार्मिक अनुष्ठान युट्युब च्यानल मार्फत परिचालित भइराखेको कार्यक्रम धर्म विज्ञान धार्मिक अनुष्ठानमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय सज्जन, अहिले नवरात्र चलिराखेको छ। हामी नवरात्रका चर्चा परिचर्चा गरिराखेका छौँ। प्रत्येक घर घरमा जौ सहितको सप्तधान्यलाई रोपण गरेर विधिगत रूपमा घटस्थापना गरी हामी देवी भगवती जगतजननी माता जगदम्बिकाको विशेष आराधना पूजा गरेर आज घटस्थापनाको दिन पञ्चम स्कन्द माताको विशेष आराधना पनि गरिराखेका छौँ। स्कन्द माताको पूजा आज गर्दैछौँ र प्रत्येक घर घरमा भयो सप्तशती चण्डी पाठ गरिराखेका छौँ। एउटा ऊर्जा शक्ति, त देवीको शक्ति त्यस्तो शक्ति हो जसले जगतलाई चलाइदिनुहुन्छ। शक्ति नहुँदो त केही पनि चल्दैन। खोर्सानीमा पिरो शक्ति, आगोमा तातो शक्ति, चिनीमा गुलियो शक्ति, खोर्सानीमा पिरो शक्ति, कागतीमा अमिलो शक्ति वास्तवमा उहाँ देवीकै रूप हो। हामी जे कर्म गर्छौँ देवीको कृपाद्वारा मात्रै हुन्छ। देवी रहनु भएन भने केही हुँदैन। उनै देवीका श्री चरणमा कोटि कोटि वन्दना गर्दै हामी महाकाली, महालक्ष्मी, महासरस्वती, चण्डीमा पनि प्रथम चरित्र, मध्यम चरित्र, उत्तम चरित्र, तीनवटा चरित्र छन्। त्यसमध्ये पहिलो अध्याय प्रथम चरित्र महाकालीको वर्णन अनि 2 अध्यायदेखि 4 अध्यायसम्म मध्यम चरित्र महालक्ष्मीको वर्णन, 5 अध्यायदेखि 13 अध्यायसम्म उत्तम चरित्र महासरस्वतीको वर्णन। यस अन्तर्गत हामी चण्डी पाठ त हाम्रा प्रत्येक घर घरमा गर्छौँ। चण्डी पाठ हर प्रकारका घरमा चलिराखेको छ। हामीले वेदोक्त सनातन धर्म जसले मानेका छौँ उनै देवीको शक्ति र ऊर्जाको रूपमा हामीले भगवती जगतजननी माताको प्रसाद ग्रहण गर्नको लागि यही दुर्गा पक्ष शुक्ल पक्षको पूर्णिमासम्मको समय शास्त्रले निर्धारण पनि गरेको छ। हामी मान्यजनबाट त्यो आशीर्वादात्मक यव जमरा लगाएर हामी पुण्यशील, धर्मशील, कर्मशील, कर्तव्यशील र ऊर्जावान बनेका हुन्छौँ। र आदरणीय सज्जन, हामी देवी भगवतीको यो चरित्रले युक्त भएको पहिलो अध्याय चण्डीको पहिलो अध्यायको कथा श्रवण गरिराखेका छौँ। यहाँ देवी भगवती जगतजननी माता जगदम्बिकाको यो विशेष अनुष्ठान हामी परिचालन गरिराखेका छौँ। यसमा हामी चण्डीको कथा सुन्दैछौँ। हिजोको कथा यहाँहरूले श्रवण गर्नुभएको छ। आफ्ना परिवार, इष्टमित्र, कुलकुटुम्ब, मन्त्रीमण्डल, भाइभारद्वारा त्यागिएका राजा सुरथ र परिवारलाई माया ममता गरेर सम्पत्तिको सञ्चय गर्दै गरेका र सम्पत्तिको धेर लोभ गर्यौ तिमीले भनेर घरबाट निकालिएका समाधि नामका वैश्य दुवैजनाको भेट भएर उनीहरू परिवारजनको चिन्तन गर्छन्। मेरी पत्नी के गर्दै होलिन्, मेरा छोरा के गर्दै होलान्, मेरा बुहारी के गर्दै होलान्, उनीहरूलाई त्यो कुराको चिन्ता हुन्छ। दुवैजनाले मेधा नाम गरेका ऋषिलाई गएर सोद्धछन्, हे मेधा ऋषि, तपाईँ ऊर्जाशील सर्वशक्ति सम्पन्न हुनुहुन्छ, हजुरका चरणारविन्दमा हाम्रो कोटी कोटी नमन। हामीलाई घर परिवारले त्यागेर छोडेका हुनाले हामी जङ्गलमा आएर बसेका छौँ, तर तिनै हामीलाई निकाल्ने हाम्रा परिवारसँग हाम्रो माया ममता गाँसिएको छ। हामीलाई छोराले निकालेको छोराको याद आउँछ, बुहारीले गाली गरिन् बुहारीको याद आउँछ, पत्नीले घृणा गरिन् पत्नीको याद आउँछ, त्यो सम्पत्ति वैभवको याद आउँछ, इष्टमित्र कुलकुटुम्बको याद आउँछ। यो किन यस्तो हुन्छ भन्दा यो महामाया भगवती जगतजननी जगदम्बिका माता दुर्गाको यो विशेष अनुकम्पाले यस्तो हुन्छ। भगवान की माया छन् जसलाई महामाया भनिन्छ, ती महामायाले देवताहरूलाई परिचालन गर्छन्। ती महामायाको शक्तिद्वारा जगत परिचालित भएको हुन्छ र जसलाई महामायाको विशेष कृपा हुन्छ उसलाई भगवानपट्टि धर्मपट्टि मन जाँदैन, संसारपट्टि मन जान्छ। जो पत्नी नाशवान छिन् त्यो नाशवान पत्नीपट्टि, नाशवान सम्पत्तिपट्टि, नाशवान छोराछोरीप्रति, नाशवान वैभवप्रति मन जान्छ। तर जसलाई महामाया भगवतीको कृपा हुन्छ उसलाई भक्ति गर्न मन लाग्छ, धर्म गर्न मन लाग्छ, संसार परित्याग गरेर अनि सत्कर्मको माध्यमबाट सुख शान्ति र आनन्दमय जीवन बिताउन मन लाग्छ। त्यो सुख शान्ति र आनन्दमय जीवन बिताउनका लागि नै भगवतीको आराधना गर्नुपर्छ। हे सुरथ राजा, समाधि वैश्य, तिमीहरूले ती देवीको उपासना गर भनेपछि राजाले त्यो बेलामा सोधे, भगवान काइसा देवी महामायेति याम भवान ब्रवीति कथमुत्पन्ना सकर्मा स्यास्य किम द्विजः। हे प्रभु, हजुरले भनिदिनुहोस् मेधा ऋषि, ती महामाया को हुन्, कसरी प्रकट भइन् अनि देवताहरूलाई कल्याण कसरी गरिन्, उनको प्रभाव के हो, कसरी उत्पत्ति भएकी हुन्, यो विशेष कथा सुन्न चाहन्छु भनेर राजाले भनेपछि मेधा ऋषिले त्यतिखेर भन्नुभयो, हे मेधावी वैश्य, हे सुरथ राजा, बस्नुहोस् तपाईँहरू, म तपाईँहरूलाई दिव्य कथा सुनाउँछु भगवती जगदम्बिका माताको भन्नुभयो। र जुन बेलामा यो संसारको सृष्टि गर्नुपर्ने हुन्छ, महामाया भगवतीको कृपा बिना यो सृष्टि सम्भव हुँदैन। सृष्टि गर्नको लागि महामायाको शक्ति देवताहरूलाई जरुरत हुन्छ। त्यो बेलामा भगवती प्रकट हुनुहुन्छ, विलुप्त हुनुहुन्छ। जसरी सलाईमा आगो छ, त्यो आगो लागेर बत्तीमा राखो, त्यो बत्तीद्वारा हजारौँ बत्ती बालो, हजारौँ बत्ती बल्छन्, उज्यालो दिन्छन्। फेरि ती बत्तीलाई झ्याप्प निभाउँदाखेरि त्यो बत्तीबाट उज्यालो हुँदैन, आगो दिव्य स्थानमा जाँदछ। त्यसै गरी अवश्यमेव भगवती जगतजननी माता पनि जब उत्पन्नते तदा लोके सान्निध्यपि विधीयते, यो जगतलाई कल्याण गर्नुको लागि योग निद्रा भगवती योग निद्राबाट भगवतीले विष्णुलाई पनि जगाएर कर्म क्षेत्रमा ब्रह्माजीलाई पनि सृष्टि क्षेत्रमा लगाउनु भएको छ। अब उहाँको नित्य रूप र अनित्य स्वरूप छ। अब उहाँको भगवती जगतजननी माताका अब अवश्यमेव विविध प्रकारका रूपहरू छन्, कुनै दृश्यवान छन्, कुनै अदृश्य छन्। यसर्थ अब भगवती परम्बा माताका विशेष कृपाले नै विष्णुले सृष्टि गर्नुभएको हो भनेपछि महाराज भगवान विष्णुलाई अनि ब्रह्माजीलाई कर्ममा प्रवृत्त गराउनका लागि भगवती जगतजननी माताको कृपा कसरी रह्यो भन्दाखेरि जब भगवानले भगवती जगदम्बिका माताको विशेष कृपाद्वारा भगवान विष्णु सृष्टिकर्ममा प्रवृत्त बन्नुभयो। भगवान विष्णु द्वारा प्रकृति निर्मित भइन् अनि प्रकृतिबाट स्वयं अहंकार, अहंकारबाट त्रिगुण, त्रिगुणबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। पृथ्वी उत्पत्ति भएपछि पृथ्वीलाई सम्पूर्ण पानीले ढाकेको थियो। यो पृथ्वीमाथि अहिले जति पनि देखिने जति जमिन छ, यो जमिन केही थिएन, मात्रै पानी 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 थियो, चुर्लुम्म डुब्या थियो। यो बेलामा भगवान विष्णु गएर नारायणको रूपमा शयन गर्नुभयो। कैयौँ वर्षसम्म शयन गर्दै गर्दै जाँदाखेरि भगवान विष्णुका नाभिबाट एउटा कमल उत्पत्ति भयो। कमल सनाभि कमले विष्णु स्थितो ब्रह्मा प्रजापति। यो बेलामा नाभि कमलमा स्वयं ब्रह्मा प्रकट हुनुभयो। ब्रह्मा प्रकट भइसकेपछि ब्रह्माजीले जब नाभि कमल अत्यन्तै माथि छ, वरिपरि पानी पानी छ सबैतिर। अब ब्रह्माजी त त्यो कमलनालको डाँठबाट तल जाउँ जाने ठाउँ छैन, पानी पानी छ, कता जाउँ कता जाउँ। यो बेलामा ब्रह्माले दिव्य स्तुति गरेर बसे। त्यो बेलामा वायुको भक्षण गरे ब्रह्माले। अब त्यो बेलामा काहीँ केही देखेका छैनन्। भगवान विष्णुलाई पनि त्यो बेलामा योग निद्रामा सुतेका बेलामा कान चिलाएछ। कान चिलाइसकेपछि यसो कान कोट्याउनु भयो। कान कोट्याएर फुत्त फ्याँकिदिएको थियो। त्यो कान कोट्याएर फ्याँकेको जो काने गुजियो त्यो पानीमा बस्यो। त्यो पानीमा बसेर लेउसँग मिल्दै मिल्दै जाँदाखेरि त्यहाँबाट दुईटा अत्यन्तै शक्तिशाली दानव प्रकट भए, जसको नाम थियो मधु र कैटभ। अब मधु र कैटभ नामका दानवहरू उत्पत्ति भए। अब त उनीहरूले जलमै उत्पत्ति भएका है, जलमाथि अब त जलको तल जमिन लेभलसम्म टेकेर माथि पानीमाथि पनि हेर्न सक्ने शक्ति भएका ती दानवहरू होइन, यो पानीको वरिपरि घुम्दा के के छ त हेर्न जाउँ भनेर घुम्दै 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 जाँदा त कमल नाल, कमलको डन्ठी देखे। कमलको डन्ठी देख्दा माथि त राम्रो कमल फुलिराखेको छ। त्यो कमलमा चार मुखे ब्रह्मा बसेका छन्, यो देख्नुभयो। अब त्यहाँ भएका ती दानवले देखिसकेपछि अब त्यो डाँट यसरी हल्लाइदिए, हे चार मुखे तिमी को हौ, तिमी यहाँबाट तल ओर्ल, त्यो त हाम्रो आसन हो, यो सम्पूर्ण जल हाम्रो अधिकारमा छ, हामी बस्छौँ यहाँ। त्यो बेलामा ब्रह्मा तल हेर्नुहुन्छ, विष्णु भगवान योग निद्रामा पर्नु भएको छ। यिनीहरूले आफ्नो डाँठ हल्लाएर तल झार्न खोजेका छन्, आफू लडाइँ गर्न सकिँदैन, के गर्ने? भगवान विष्णु बिउजिनु भए त केही न केही हुन्थ्यो होला भनेर ब्रह्माजीले त्यो बेलामा के गरौँ के गरौँ भयो। भगवती जगज्जन्य माता जगदम्बिका दुर्गा देवीको त्यो बेलामा आविर्भाव भयो ब्रह्माजीका हृदयमा। अनि ब्रह्माजीले त्यो बेलामा योग निद्रामा पर्नुभएका विष्णुलाई जगाउनको लागि निद्रा देवीको मैले दिव्य स्तुति गर्नुपर्छ भनेर अनि त्यो बेलामा ब्रह्माजीले भन्नुहुन्छ, त्वं सहा त्वं सदा त्वं हि वषट्कार स्वरात्मिका सुधा त्वं अक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता। हे भगवती जगज्जननी आमा, तपाईँ स्वाहा देवीको रूपमा हुनुहुन्छ, तपाईँ स्वधा देवीको रूपमा हुनुहुन्छ, तपाईँ वषट्कार रूपमा हुनुहुन्छ, तपाईँ सुधा, तपाईँ अत्यन्तै अमृत स्वरूपा हुनुहुन्छ। तपाईँ महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका, सत्वगुणा, रजोगुणा, तमोगुणा हुनुहुन्छ। र हे भगवती आमा, तपाईँ कस्ती हुनुहुन्छ भने ओमकारमा त्रिदेव व्यवस्थित हुनुहुन्छ। त्यो ओमकारको माथि जब चन्द्रबिन्दु छ, चन्द्रबिन्दुको रूपमा तपाईँ रहनुभएको छ आमा। अर्धमात्रा स्थिता नित्या यानुचार्य विशेषतः। ओमकार भन्छौँ नि हामी, बडा राम्रो व्याख्या छ चण्डीमा, ओमकारको व्याख्या छ। ओमकारमा हामीले ओम भन्दाखेरि अ, उ, म तीनवटा अक्षरको उच्चारण हुन्छ। अ भनेको ब्रह्मा, उ भनेको विष्णु, म भनेको महेश्वर, ब्रह्मा विष्णु महेश्वर। अर्धमात्रा देवीको रूप हो। जो अर्धमात्रा छ नि त्यो देवीको रूप हो सज्जन। देवीको रूप, देवीको शक्ति बिना जगत चल्दैन। जसरी ओमकार पनि त्यो अर्धमात्रा बिना त्यो अर्धमात्रा छैन भने ओमकार परिपूर्ण हुँदैन। त्यही भएर ब्रह्माजीलाई सरस्वती शक्तिको रूपमा, विष्णुलाई लक्ष्मी शक्तिको रूपमा, शिवजीलाई महाकाली शक्तिको रूपमा स्वयं देवीले ऊर्जा दिनुहुन्छ। त्यही भएर हे आमा, तपाईँ ओमकारभित्र पनि अर्धमात्रा स्थित रूपमा रहनुभएको छ। त्वमेव सन्ध्या सावित्री, तपाईँ नै सन्ध्या देवी हुनुहुन्छ, तपाईँ नै सावित्री देवी हुनुहुन्छ। हे आमा, तपाईँले नै जगतलाई धारण गर्नुभएको हुन्छ। तपाईँले चाहनुभयो भने जगतको सृष्टि हुन्छ, तपाईँले चाहनु भएन भने जगत नाश हुन्छ। अब तपाईँ सृष्टि रूपा देवी, स्थिति रूपा देवी तपाईँ नै हुनुहुन्छ। अब महासरस्वती, महाकाली, महालक्ष्मी, हे आमा तपाईँ नै हुनुहुन्छ। प्रकृति देवी पनि तपाईँ हुनुहुन्छ, कालरात्रि पनि तपाईँ हुनुहुन्छ, मोहरात्रि पनि तपाईँ हुनुहुन्छ, लक्ष्मी पनि तपाईँ हुनुहुन्छ, बुद्धि पनि तपाईँ हुनुहुन्छ, लज्जा, पुष्टि, तुष्टि, शान्ति, हे आमा तपाईँ कस्तै हुनुहुन्छ भने हातमा खड्ग, त्रिशूल अनि गदा, चक्र, शङ्ख, चाप, बाण, भुसुण्डी यस्ता प्रकारका अस्त्र शस्त्र लिएर सम्पूर्ण दुष्टहरूमाथि शमन गर्ने हे आमा, अब तपाईँले विष्णु भगवानलाई यो अवस्थाबाट उठाइदिनुहोस् भनेर महाकाली देवीको, महाकाली स्वरूपा, तामसी स्वरूपा देवीको चाहिँ ब्रह्माजीले दिव्य वन्दना गर्नुभयो। अब त्यतिखेर ब्रह्माजीले गरेको स्तुतिद्वारा त्यतिखेर देवी भगवतीको सञ्चरण विष्णुका शरीरमा भयो। विष्णुका हृदयमा, विष्णुका कानमा, विष्णुका आँखामा, विष्णुका हातमा है। अब देवीको शक्ति ऊर्जा प्राकट्य भएर सट्ट देवी प्राकट्य भएर ब्रह्माजीलाई दर्शन दिनुभयो। महाकाली स्वरूपा देवीको ब्रह्माजीले दर्शन पाउनुभयो, ब्रह्माजीले नमन गर्नुभयो, देवी झट्ट त्यहाँबाट अन्तर्ध्यान भइदिनु भयो। अब त्यतिखेर विष्णु जुरुक्क उठ्नुभयो। अब विष्णुले वरिपरि हेर्दा त दुईटा डरलाग्दा दानव छन्। सोध्नुभयो त्यतिखेर, अरे तिमीहरू को हौ भनी सोद्धाखेरि त्यतिखेर मधु र कैटभले भने, हामी मधु कैटभ नामका दानव हौँ। अनि किन आएका भन्दा यो पानीभित्र भएको कमलको डाँठमाथि बसेको यो को हो, यो चारमुखे, यसलाई यहाँबाट ओह्रालेर हामी यसमा बस्छौँ भनेपछि यी ब्रह्मा हुन्, यहाँबाट ओर्लिँदैनन् भनेपछि अब त्यसो भने तिमी हामीसँग लडाइँ गर भनेर ती मधुकैटभ दानवलाई भगवती जगदम्बिका माताको विशेष कृपाले के गर्यो, माता जगदम्बिकाको कृपाद्वारा ती दानवहरूलाई चाहिँ विपरीत बुद्धि गराइदिनु भयो। अब विपरीत बुद्धि गराइदिइसकेपछि अब उनीहरूलाई लडाइँ गर्ने मन भयो। अनि भगवान विष्णुले पनि त्यो बेलामा ठिक छ, तिमीहरू लडाइँ गर्नका लागि तयार छौ भने आऊ मसँग लडाइँ गर्नका लागि भनेर परब्रह्म परमात्मा भगवान विष्णुको र मधुकैटभ दुरात्मा नातिवीर्य पराक्रम हो। उनीहरू अत्यन्तै बलशाली थिए, घमण्ड थिए। अब घमण्ड गरेर अब उनीहरू दुईजना एउटा पालो पालो गरी लडाइँ गर्न आउँछ, एउटा लडाइँ गर्न आउँछ, अर्को लडाइँ गर्न आउँछ, अर्को लडाइँ गर्न आउँछ। अब नथाकिकन निरन्तर लडाइँ गर्दै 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 गइसकेपछि अब ती दुईटा दानवले भने, हे विष्णु, तिमी पक्का गल्यौ होला, अब तिमी गलेका छौ, अब तिमीले हामीसँग वरदान माग, तिमी के लडाइँ गर्न सक्छौ, एक्लो मान्छे, हामी त दुईजना छौँ भने चाहिँ विष्णु भगवान्ले भन्नुभयो, म त कसैसँग आजसम्म वरदान मागेको छैन, म त वरदान माग्दिनँ तिमीहरूसँग, चाहन्छौ भने तिमीहरू वरदान माग, तिमीहरूले जे चाहन्छौ त्यो वरदान म प्रदान गर्छु भनेपछि अब त्यो बेलामा वरदान म प्रदान गरौँला भनेर यस्ता प्रकारले भनिसकेपछि ल ठिकै छ, वरदान प्रदान गर्छौ भने हे विष्णु तिमीले हामीलाई के चाहिँ वरदान दिन्छौ त भन्दा बरु तिमीहरू चाहन्छौ भने मसँग वरदान माग भन्नुभयो विष्णुले। विष्णुले यति भनिसकेपछि देवी भगवतीको मायामा मोहित भएका ती दानवले के भने भने ठिकै छ, अब तिमी हामीलाई वरदान दिन्छौ भने देऊ न त, हामी माग्छौँ भन्दा ल वरदान माग नि त, के माग्छौ भनेर भन्दा अब ती मधुकैटभले भन्छन् होइन होइन, हामी तिमीसँग वरदान पटक्कै माग्दैनौँ, हामीसँग वरदान माग। विष्णु भगवान्ले विचार गर्नुभयो, मसँग वरदान माग भन्दा त माग्दैनन्। अनि भगवान् विष्णुले भन्नुभयो साँच्चै मैले मागेको वरदान दिन्छौ भन्दा किन नदिने, हामी दिन्छौँ भन्दा भगवान् विष्णुले पनि अब त्यो के भन्नुभयो भने भवेता मध्यमे तुष्टौ मम वद्याबुवावपि। भगवान विष्णुले भन्नुभयो, यदि तिमीहरू मसँग खुसी छौ भने मेरो हातबाट तिमीहरू दुवैजना मर, म तिमीहरूलाई मार्न सकौँ, म तिमीहरूलाई मार्न सकौँ, यति शक्ति ममा आउनुपर्छ भनिसकेपछि त अब ती दुवै दानव छक्क पऱ्यो अरे, हे विष्णु तिमी त छली रहेछौ, जाली रहेछौ, कपटी रहेछौ, हामीलाई मार्ने तिमी वरदान माग्दैछौ, यो वरदान त तिमीले राम्रो मागेनौ भनेपछि अब वरदान माग दिन्छु भनेको छ, दिनै पर्यो त, वरदान त दिनु पर्यो। अनि त्यतिखेर भने ल ठिक छ, तिम्रो हातबाट हामी मर्छौँ मर्न चाहिँ, तर तिमीले हामीलाई पानीमा मार्न पाउँदैनौ, पानीभन्दा बाहिर मार्नु भने। अब हेर्दाखेरि त पानी पानी छ, पानी बाहिर कहाँ मार्लान् भनेर भनिसकेपछि ल हुन्छ भनेर उनीहरूले नै वरदान दिए, विष्णुका हातबाट आफू मर्ने, पानीमा नमर्ने वरदान दिइसकेपछि भगवान विष्णुले आफ्नो शरीरलाई स्वाट विशाल काय बनाउनु भयो। विशाल काय शरीर बनिसकेपछि च्याप्प समाउनु भयो, मधु कैट मधुलाई झ्याप्प लिनुभयो र आफ्ना तिग्रामा राख्नुभयो। त्यो पानीभन्दा माथि तिग्रो छ, घुँडा घुँडा मात्रै पानी छ। अनि आफ्ना तिग्रामा झ्याप्प राखेर स्वाट्ट पेट फाडिदिनु भयो। अनि पेट फाडेर समाप्ति गरिदिनु भयो। अनि कैटभ नामको दानव आयो, उसलाई पनि समाप्ति गरिदिनु भयो। अब त्यसलाई लगेर समाप्ति गरिदिएर जलमा छोडिदिइसकेपछि त्यतिखेर ब्रह्माजीले भगवती जगज्जननी माता दुर्गाको, महाकाली माताको दिव्य स्तुति गर्नुभयो। भगवान विष्णु आफ्ना दिव्य स्थानमा पुनश्च रहनुभयो। अब ब्रह्माजीलाई विष्णुले त्यो बेलामा देवी भगवती माताले सृष्टि गर भन्ने आज्ञा त्यहाँ प्रदान गर्नुभयो। यस्ता प्रकारले मेधा ऋषिले यहाँ भन्नुहुन्छ, सुरथ राजा र समाधि नामको वैश्यलाई सुन्यौ, भगवती महाकाली माताले सृष्टि कर्ममा ब्रह्मा र विष्णुलाई स्वयं सघाउनु भएको छ र उनै भगवती जगज्जननी जगदम्बिका माता दुर्गाको विशेष कृपा भयो भने अवश्य म जीवनमा सुख शान्ति र आनन्द प्राप्ति हुन्छ, सुख शान्ति र आनन्दको वर्षा हुन्छ। यो कुरा तिमीहरूले बुझ्नु, यो कुरा तिमीहरूले हृदयङ्गम गर्नु र तिमीहरूले पनि उनै देवीको आराधना गर्यौ भने तिमीहरूलाई कल्याण हुन्छ भनेर सप्तशतीको प्रथम चरित्र पहिलो अध्यायको कथा समाप्ति हुन्छ। यहाँहरूले पनि सप्तशती चण्डीको पहिलो अध्यायको कथा श्रवण गर्नुभयो। घरमा देवीको आराधना गरिया छ, नगरिएको भए पनि यो कथा श्रवणको माध्यमबाट हाम्रो जीवन सुख शान्ति आनन्दमय बनोस् भन्ने पावनमयी कामना गर्दै, यहाँहरूको दिन मङ्गलमय बनोस् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।